यता ट्रली बस कुदिरहेछ हेर्नु त।
त्यही त, किन नचढ्नु, चढिरहेको अहिले खाए ठुलाले खाए चट्ट पारेर मिलाए खाए।
बाले चढ्नु भएको थियो होला ट्रली बस। कहाँ गयो ट्रली बस? खाइदियो है।
अब हामीले पनि पछि अब हाम्रो बच्चाहरू भयो भने ए हाम्रो पालामा यस्तो थियो है छोराछोरी हो हेरा हो है भन्न सजिलो हुन्छ।
ए नेपालमा पनि यस्तो विदेशीले नि हेर्नु न, नेपालमा पनि यस्तो रहेछ भन्ने कुरो
जे होस् देश विकास गर्नको लागि चाहिँ कोही चाहिँ हुनुहुन्छ है, अब हामीले चाहिँ साथ दिनुपर्छ है भन्ने चाहिँ छौँ।
उतापट्टि हेर्नु न, संसद भवन छ।
ए हेर्छन् त।
सांसदहरू कतिपय यही बाटो हिँडडुल गर्नुहुन्छ कि, उहाँहरूले पनि यसो हेऱ्यो भने के सोच्लान् अब?
अब उनीहरूले सकामर हेर्दैनन्, उनीहरूले किन गरे होइन, यो वडाले गरे हो, त्यसो गर्ने भए पहिल्यै गर्थे।
यहाँ आयो भने आँखा चिम्लिन्छन्।
चिम्ले अर्कोतिर जान्छन्, कहाँ कुरा गर्ने, सोध्दैन, सोध्ने कहाँ,
यस्तो देशलाई कस्तो बनायो भनेर सोच्लान् होइन? होइन, यस्तो थियो पहिला, हामीले कस्तो बनायौँ देशलाई भनेर सोच्छन् कि सोच्दैनन्
उनको मनले भन्छ तर मुखले भन्न सक्दैनन्, उनीहरूलाई आफै गलानी छ।
है?
अबको जेनेरेसनहरूले चाहिँ उहाँबाट केही सिक्छौँ है, हामीले पनि ओहो सर दाइले बालेन सरले त यस्तो गर्नुभएको छ भने हामीले पनि केही गर्न सकिन्छ भन्ने चाहिँ छ।
कस्तो भयो अहिले यो बानेश्वर?
कता कता अहिले उसको हेर्दा स्वर्गै भयो,
स्वर्गै भयो।
स्वर्ग हुनु के छ, सफा सुग्घर होइन, देउता फोहोरमा त बस्दैनन्, राम्रो ठाउँमा बस्छन्, मान्छेको भाव पनि राम्रो हुन्छ सफा सुग्घरमा, सबै भगवान्हरू पनि आउँछन्।
हो नि। हो हो।
त्यो कसले हेर्ने?
म एकदम उहाँलाई एकदम फलो गर्छु। जो उहाँले कतापट्टि सिपहरू दिइरहनु भएको छ, हामीले कति फर्महरू भर्न मिल्छ नि त, त्यस्तोतिर फर्महरू भर्ने जाने गरिरहेको छौँ।
नसोचेको गल्लीमा कस्तो राम्रो भइरहेछ, सबैले यस्तै गरेदेखि त यसको प्रगति बेग्लै हुन्थ्यो, विदेशीहरूले पनि गर्थे। लोभ लालसा नगरिकन मेरो देशलाई केही गर्नुपर्छ भन्ने भाव जसको छ त्यसको हातमा पावर भएपछि र उसको मन भयो भने यस्तो हुन्छ।
ट्रली बस यहीँ हाम्रो मेन भवनमै छ होइन। र हामी बच्चाहरूलाई धेरै चढी थियो ट्रली बस।
हजुर।
हामी भक्तपुर जाँदाखेरि नि यही ट्रली बसमा जान्थ्यौँ, रङशाला जान, त्रिपेश्वर जाने नि यही ट्रली बस चढ्थ्यौँ। अहिले त यो एकदमै अब लोप त के छँदै छैन अहिले यो।
देशलाई अप्ठ्यारो पर्दा कसैले प्रश्न गर्दाखेरि जवाफ दिनको लागि चाहिँ कोही चाहिँ हुनुहुन्छ है हाम्रो अभिभावक भन्ने चाहिँ हुनुहुन्छ।
ओहो, त्यस्तो नै हुनुहुन्छ भन्ने लाग्छ नि त सिप सिकेपछि
आफ्नो देशमा केही लगानी गरेर पनि गर्न सक्छौँ भन्ने छौँ क्या, उहाँले त्यति धेरै गरिदिरहनु भएको छ।
है।
फोहोरै फोहोर थियो, अहिले कति राम्रो मन्दिरै मन्दिर भइरहेछ।
केही समय अघिसम्म यहाँ अस्तव्यस्त पार्किङ र लथालिङ्ग फुटपाथले पैदल यात्री उकुस मुकुस हुन्थे। संसद भवनकै अघि रहेको बानेश्वरको यो ठाउँले यति बेला परिवर्तनको स्वाद चाखेको छ। यति बेला यहाँ पुरानो काठमाडौँ झल्काउने भित्त चित्रले सजिएको छ भने इतिहास पुस्तान्तरण गर्ने काम भइरहेको छ।
पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ हेर्दा धेरै डिफ्रेन्ट छ नि त।
हजुर।
जसो बाहिर पहिला आउँदा त दुर्गन्धित थियो, नाक थुनेर हिँड्नु पर्थ्यो, अहिले हामी मास्क खोलेर हिँडिरहेको छौँ, राम्रो लाग्छ।
यो बानेश्वरलाई एकपटक सम्झिनुहोस् त, 3 वर्ष अगाडि कस्तो थियो
जस 3 वर्ष अगाडि भने नि मैले मास्क लगाएर हिँड्नु पर्थ्यो, नाक थुनेर हिँड्नु पर्थ्यो, जहाँ पनि फोहोर थियो अनि भिडभाड पनि टन्नै थियो त्यति बेला।
है? ओहो
अब अहिले हेर्नु न कति खुल्ला छ, आनन्दका साथ हिँडिरहेछौँ हामी।
है, व्यवस्थित हुँदैछ अहिले।
एकदम व्यवस्थित हुँदैछ।
अब यहाँ हेर्नुहोस् त, परम्परा झल्किने चित्रहरू चाहिँ यसरी फोहोर फाल्ने भित्तामा चाहिँ सजिन थालेछ है।
यो एउटा के हो भनेदेखि अब हाम्रो जेनेरेसन अनुसार त हाम्रो कल्चरहरू पनि हराउँदै गइरहेछ नि त, मौलिकताहरू हराउँदै गइरहेछ।
हजुर हजुर
यसरी गर्दा चाहिँ अब आउने जेनेरेसनहरूले चाहिँ ओहो हाम्रो पुरानो कल्चरहरू यस्तो पनि रहेछ है, हाम्रो हजुरबाहरूको पालामा, हाम्रो मम्मी ड्याडीहरूको पालामा यस्तो पनि रहेछ है भन्ने चाहिँ एउटा हुन्छ नि मेमोराइज।
हजुर।
उहाँले गर्नुभएको कामहरू एकदम प्रसाद एकदम हुन्छ नि, जे होस् देश विकास गर्नुको लागि उहाँले एकदम गर्नुभएको छ क्या।
है,
यो उहाँ हुनुभन्दाको अगाडिको सिचुएसन र अहिलेको सिचुएसन हजुरहरू नै हेर्नु न कति राम्रो छ। पहिला यो ठाउँ नै कस्तो थियो, अहिले ठाउँ हेर्नु त। जे होस् अब पहिला अब देश छोडेर बाहिर काम गर्न जानु, अहिले पनि कति त छौँ, तर त्यो हदमा त कतिपयले आफ्नै व्यवसाय नै गरिरहनु भएको छ।
हो नि, बाध्यता छ भन्छन् होइन?
उहाँले फुटपाथ हटाएर फुटपाथलाई पनि व्यवस्था गर्नुभएको छ नि त। जस कामै छोडेर त जानु परेको छैन नि त।
हजुर।
एकदम राम्रो, एकदम एकदम राम्रो छ उहाँको काम।
वडा नम्बर 10 का वडा सदस्य सतीश तन्दुकार दाई हुनुहुन्छ। विशेष के के बन्दैछ यहाँ, कस्तो खाले चित्रहरू चाहिँ कोरिँदैछ यहाँ?
यहाँ चाहिँ नि हाम्रो जुन 10 नम्बर वडाभित्र भएको पुरानो जुन पहिचान मौलिक चित्रहरू चाहिँ बन्दैछ यहाँ। यो ट्रली बसको चित्र गर्दाखेरि यति मन नै ऊ हुँदो रहेछ कि हामीले जुन हराइसकेका चिजहरूलाई नि फेरि याद आएका यी चिजहरूले।
है
यस्तै चिजहरू चाहिँ जस्तो अब हाम्रोमा यो छक्कु बक्खु मन्दिर हो, मन्दिरसँगै हामीले पार्क बनाए छक्कु बक्खु, जस्तो यो पनि हाम्रो के अरे उसमा इतिहासमा पर्छ यो पनि, यो एकदमै पुरातत्वमा पर्छ यो पनि।
हो, पक्कै पनि।
अनि त्यस्तै गरेर यो जुन शङ्खमूलको तपाईँले पुल देख्नुहुन्छ, यो पुल पनि शङ्खमूलको पहिला यसरी हामीले चाहिँ नि गुठीले लगाइदिन्थ्यो। यसरी पुल वर्षको एकचोटि यसरी तल मुनि माथि पुल छुट्टै हुन्थ्यो, यसरी चाहिँ नि पुल चाहिँ नि छुट्टै वर्षको एकचोटि चाहिँ नि यस्तै पुल चाहिँ नि यसरी हामी यो शङ्खमूलमा वारपार गर्थ्यौँ यही पुल चढेर।
ए
तपाईँको त्यस्तै गरेर यो धान खेती जस्तो हाम्रो बुद्धनगरमा तल यता जताततै नै हामी धान मैले नि गरी मेरो बज्यूसँग आमालेसम्म गरेर मैले पनि यो धानहरू यसरी गरेको छु। त्यसपछि हामीले यहाँ महादेवको पनि देख्न सक्नुहुन्छ। यो महादेव मन्दिर चाहिँ हाम्रो रत्नराज्य स्कुलभित्र छ।
हो हो
यस्तै गरेर हिटीहरू हामीले 3-4वटा हिटी कुवाहरू अहिले पनि छन्।
हो ए हिटी है त्यो,
तपाईँहरूको यहाँ बिचमा हिटी भयो। अनि यस्तै गरेर इनार छ, इनार पनि तपाईँले खिच्नु भयो, इनार पनि यही बाटो छेउमै छ, 10 नम्बरमा मेन बाटो छेउमै इनार छ।
हो हो हो।
अहिले पनि त्यहाँको पानी युजमा आइरहेछन्, चलाइरहेछन्। यी सबैलाई समेटेर एउटा चाहिँ नि हाम्रो बानेश्वरमा भएको चिजहरूलाई एउटा चाहिँ नि यो लोप हुँदै गएको चिजलाई चाहिँ नि हामीले एकचोटि चाहिँ नि यो जुन पार्कमा आउँदाखेरि यहाँ मान्छे हिँड्दाखेरि ए बानेश्वरमा पनि यस्तो चिजहरू यस्तो रहेछ है भन्ने यहाँको मात्रले नभने बाहिरबाट आएको सम्पूर्ण 77 जिल्लाको मान्छेले नि ओहो यो चाहिँ नि पहिला यस्तो पो रहेथ्यो भन्ने चाहिँ नि एउटा सन्देश पनि जाओस् भनेर हामीले चाहिँ नि
हरिगोपाल उप्रेती।
कस्तो ठाउँ थियो, कस्तो भयो ल भनिदिनुहोस्।
ए सबैको आकर्षण भएको पढेर मात्रै हुँदैन, मेरो देशलाई केही गरौँ भन्ने जसो भित्रैदेखि सोचेर गऱ्यो भने तब मात्रै यो आउँछ।
मेरो पनि केही छ ल, एकछिन ल, मेरो पनि केही छ क्या बाइक।
भित्रदेखि फुर्नुपर्छ, मुखले भनेर हुँदैन।
है
अधिकार पाइकन भित्रैदेखि फुर्यो भनेदेखि राम्रो हुन्छ।
युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको विचारमा?
एकदम यस्तो प्रगति हुँदै गरोस्, अरूले पनि देखासकी राम्रै गरौँ, अनिखेरि मात्रै नेपालको कल्याण।
जस्तो यही ठाउँ पहिला सम्झिनु न, ओहो हो हो, यहाँ त पार्किङ ठोकिने, यहाँ के के बेचिरहेको हुन्थ्यो, चटपटे छटपटे, आम सबैजना यहाँनिर अस्तव्यस्त थियो।
एकदम।
यहाँ ठाउँतिर यहाँ भित्ता भित्तामा त फोहोरको थुप्रोहरू पनि, त्यो चटपटेहरूको कागजपत्रहरू, त्यो के भन्छ गुट्खाहरूको, कस्तो ठाउँ कस्तो बन्यो है दाइ?
तपाईँले एकदम राम्रो कुरा भन्नुभयो। 32 वटामा सबैभन्दा सफल भएको पहिलो हामीले फुटपाथ निकालेको भनेको यही ठाउँबाट।
हो
तपाईँले एकदम राम्रो भन्यो। यो ठाउँ हिँड्दाखेरि हामी जनप्रति हामीलाई नै कराउँथ्यो, यहाँ किन कुल्चिस् भनेर, चिनेर होस् अथवा नचिनेर होस्, धेरै दुःख पायो यो ठाउँमा।
हो।
अहिले जम्मै सङ्घ संस्था क्लब इत्यादि सबैले साथ र सहयोग दिएर हामीले पहिलो 32 वटामा पहिलो हामीले यो फुटपाथ यहाँबाट हटाउन सफल भयौँ।
पहिलो फुटपाथ हटाएको क्षेत्र है, पुरा चर्चामा पनि आयो।
यो पहिलोचोटि
तपाईँहरूलाई विभिन्न खाले गाली गलोच हरेक सहनु पर्यो यहाँबाट होइन, त्यो पनि सफल भयो।
आयो, धेरै धेरै सङ्घर्ष गर्नु पर्यो।
अहिले हेर्नु त मुहार परिवर्तन त भयो नि।
यहाँ मैले यहाँबाट हामीले चाहिँ नि धन्यवाद दिनै पर्छ यी सबै हामीलाई जसले वडालाई साथ सहयोग दिनुभएको क्लबदेखि सङ्घ संस्थादेखि लिएर महिला सङ्घदेखि लिएर सबैलाई हामीले त धन्यवाद दिनैपर्छ। हाम्रो एकल प्रयासले सक्दैन थियो, वडाले मात्र एकल प्रयासले सक्दैन थियो। जुन सबैजनाले जसले साथ सहयोग गरेर अहिले यो ठाउँसम्म यसरी बनाउनु पुग्नु उहाँहरूको पनि धेरै हात छ।
हो,
हेर्नुहोस्
पक्कै पनि पक्कै पनि। अब भित्ते चित्र यहाँ बनाइरहँदाखेरि मलाई ठ्याक्कै सोध्नु मन लाग्यो, हजुर पनि अब जनप्रतिनिधि हुनुहुन्छ, अनि यतापट्टि हाम्रो लगभग अब देशले चुनेका प्रतिनिधि सभाका सदस्यहरू हुनुहुन्छ, कतिपय यही बाटो प्रयोग गर्नुहुन्छ। भर्खरै एकजना सांसद मैले बाटोमा ठ्याक्कै ठोकिएका थिएँ, युवा सांसद भनेको उहाँहरू हिँडिराख्नुहुन्छ। यो भित्ते चित्रबाट चाहिँ उहाँलाई पनि झकझकाएको हो क्या, हेर यस्तो थियो नेपाल, अहिले कस्तो बनायो भनेर हो क्या
यो सम्पूर्ण मैले 77 जिल्लाको सबैले यो चाहिँ यहाँ ठ्याक्कै यसको पछाडि कन्फरेन्स हल छन् होइन, उहाँहरू पनि अब कतिजना माननीयज्यू मन्त्रीज्यूहरू यता चिया खान आउनु होला होइन, पक्कै पनि आउनु होला होइन, चिया खान आउनुहुन्छ होला।
हो? हुन्छ,
उहाँहरूले पनि उहाँलाई मात्र नभने मैले 77 जिल्लाको मान्छेलाई चाहिँ एउटा चाहिँ यसले पनि एउटा सन्देश दिँदो रहेछ क्या, एउटा सन्देश चाहिँ नि हुँदो रहेछ।
यस्तो थियो नेपाल भन्ने हो नि होइन?